बुवा दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति। यो चाडपर्वले चाहिँ आपसमा मेल मिलाप, सद्भाव, भाइचाराको सम्बन्ध कायम रहोस्। खास गरेर त सुरुमा मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यो चाड, किनभने म मधेसमा जन्मिएको, विराटनगर मेरो घर, माइत जन्मेर हुर्केको व्यक्ति परेँ। अनि विराटनगरमा सानो हुँदा पनि एकदम धेरै हामी होलीहरू खेल्ने चलन थियो र अहिले चाहिँ पहाडी एरियामा पनि, काठमाडौँतिर पनि, सहरमा सबैतिर चाहिँ होलीको चाहिँ यो रङहरूको एकदमै पवित्र पर्व होली र एक आपसमा चाहिँ हामी आज चाहिँ खास गरेर घरमै पनि मनाएँ मैले केटाकेटी आमा बुवाहरूसँग, मेरो श्रीमानसँग। त्यसपछि यहाँ पार्टी कार्यालयमा पार्टीका प्रदेशका साथीहरू, केन्द्रका साथीहरू, सम्पूर्ण काठमाडौँमा रहेका सम्पूर्ण नजिकका रहेका साथीहरू सबै जम्मा भएर चाहिँ हामीले चाहिँ एक आपसमा सद्भाव, एक आपसमा एउटा रमाइलो भेटघाट।
हजुर, को को जम्मा हुँदै हुनुहुन्छ यहाँ आज?
म यहाँ आएँ, मेरो घरमा गएँ, अझै दुई तिन ठाउँमा चाहिँ मेरो साथीहरूले चाहिँ बोलाउनु भएको छ।
ए हजुर,
म त्यो कार्यक्रममा पनि एक आपसमा चाहिँ होलीको शुभकामना साटासाट गर्न जाँदैछु।
यो 2081 को होलीको जुन अवसर छ, यो चाडको अवसरमा चाहिँ रास्वपाले कस्तो सन्देश दिन्छ होला? तपाईँ एउटा शुभेच्छुक भएको नाताले
रास्वपाले त रास्वपाले किनभने यो अब यो रास्वपा को जन्म भएकै नै सुशासन र भ्रष्टाचारलाई अन्त्य गर्न हो। अब होलीको मेन मर्म भनेकै चाहिँ असत्यको माथि सत्यको विजय भएको हो नि त होली। त्यसकारण चाहिँ रास्वपाले कुशासन र भ्रष्टाचारीलाई चाहिँ एक एक गर्दै लखेट्ने हाम्रो अभियानै छ। यो अभियानमा हामी अडिग छौँ भन्न चाहन्छौँ।
त्यो सम्भावना छ नेपालको हिसाबले?
छ नि, किन छैन, हाम्रो अभियानै त त्यही हो। हामी सुशासन कायम गर्ने, हामी भ्रष्टाचारलाई निर्मूल गर्ने हाम्रो अभियानमा हामी लागिरहेछौँ। हामी सबै केन्द्रदेखि तलसम्मका प्रदेश, पालिकादेखि लिएर वडासम्मका साथीहरू चाहिँ त्यही अभियानमा हामी जुटिरहेछौँ।
सत्यमाथि जित हुन्छ, यो त हामीले पहिल्यैदेखि सुनेर आइरहेको छौँ होइन। आज चाहिँ रास्वपामा जस्तो जे दुःख भए पनि हामी एउटा चाहिँ आफ्नो परिवार जस्तो सबैले सम्झिनुपर्छ, सम्झेको पनि छु। होलीको उपलक्ष्यमा चाहिँ आफ्नो पार्टी कार्यालयमा आएर दिदीबहिनी दाजुभाइहरू रास्वपाको सबै घन्टी मित्र साथीहरू आएर रमाइलो गर्दैछौँ।
पार्टी कार्यालयमै मनाउनुको उद्देश्य के छ?
मनाउनु उद्देश्य त जहाँ मनाए पनि हुन्छ, तर किन भन्दा पार्टी कार्यालयमा छुट्टै विशेष त केही छैन।
के विशेष हुन्छ नि त?
विशेष भन्नाले हाम्रो घन्टी मित्र साथीहरू सबै जम्मा भएर आज टाइम दिएर एकछिन भए पनि होलीको दिनमा चाहिँ रमाइलो गर्नुपर्छ।
कति जम्मा हुनुहुन्छ आज?
जम्मा चाहिँ भएको छ भन्नाले त्यसै 80-90 सयजना हुनुहुन्छ, आउँदै जाँदै जानुभएको छ।
कति हुनुहुन्छ यहाँ? हुनुहुन्छ।
किन सबैजना आफ्नो आफ्नो काममा पनि व्यस्त हुन्छ। घन्टीघरमा एकछिन हाम्रो लागि त यो घन्टीघर आफ्नो देशकै लागि सबभन्दा ठुलो हो, ठुलो रास्वपाको हाम्रो केन्द्र कार्यालय हो। त्यसैले सबै महिला दिदीबहिनी दाजुभाइहरू घन्टी मित्र साथीहरू आएर एकछिन भए पनि रमाइलो गर्दै हुनुहुन्छ।
रास्वपाको रास्वपा मार्फत यो होलीको सन्देश हो नि त, होइन? असत्यमाथि सत्यको विजय भयो हो नि। हो, यो हाम्रो आजको होली मार्फत, यो होलीको दिन मार्फत यो देशका असत्यहरूलाई नाश गर्न सक्ने, असत्यहरूलाई जनताबाट प्रत्यासाप गर्न सक्ने एउटा सन्देश हरेक रास्वपा मित्रहरू बनोस् भन्ने, एउटा रास्वपालाई शक्ति प्रदान गरोस् भन्ने एउटा सन्देशमूलक पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा होली मनाइरहेका छौँ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी विशेष किसिमको लडाइँमा छ, एक किसिमको यो युद्ध नै हो र यो युद्धमा छ र यसका कमान्डरलाई चौतर्फी आक्रमण हुँदै गर्दा, यो पार्टीलाई चौतर्फी आक्रमण हुँदै गर्दा, सभापतिज्यूलाई आक्रमण गर्दै गर्दा कमजोर बनाइयो भने रास्वपा कमजोर बनाउन सकिन्छ भनेर जुन मनस्थिति मार्फत उहाँहरूले जुन दुष्प्रयास गर्नुभएको छ, यसलाई निस्तेज पार्नको लागि तमाम नेपाली जनताले यसको प्रतिरोध गरिराख्नु भएको छ र जसले यसमा लागि पर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ कि भनेर, रास्वपाका सभापतिलाई कमजोर बनाउन सकिन्छ कि भनेर यो दुस्वप्ना नदेख्नु भए हुन्छ। नेपाली जनता सचेत भइसकेका छन् र यो देश बनाउने प्रक्रियामा हामी यहाँहरूका बाधक होइनौँ। यहाँहरूसँग हामीले प्रतिस्पर्धा भन्दा पनि यहाँहरूसँग सहकार्य गरेर देश बनाउने प्रक्रियामा हामी जोडिएका छौँ। भलै आज सभापतिज्यू उपस्थित भएर यो होली कार्यक्रम हामी सँगसँगै खेल्न पाएका छैनौँ, यद्यपि सभापतिज्यू हामीसँगै हुनुहुन्छ, हामी माझमा हुनुहुन्छ र निरन्तर हामी विशेष गरी यो देशकै परिस्थिति, समग्र जनताको परिस्थिति, जनताको अवस्था, यी सबै विषयसँग लिएर बारम्बार हामी चर्चामा गरिरहेका हुन्छौँ, संवाद गरिरहेका हुन्छौँ र यसलाई सहज रूपमा अगाडि बढाउनको लागि आगामी दिनमा हामीले हाम्रो यात्रा तय गर्नलाई के गर्नुपर्छ भनेर विशेष संवाद गरिरहेका हुन्छौँ। त्यसकारण तमाम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले खोजिराख्नुभएका हाम्रा सभापति तपाईँहरू माझ नै हुनुहुन्छ, कहीँ कतै जानुभएको छैन। सिर्फ समय र परिस्थिति अनुसार उहाँले आफ्नो उपस्थिति कसरी देखाउने, कहाँ प्रस्तुत हुने र कसरी यी लडाइँहरूमा हामी सशक्त रूपमा लड्ने र विजय प्राप्त गर्ने भन्ने पाटोबाट हामी त्यो पाटोमा रहेको हुँदाखेरि यतिखेर हामी माझ होली खेल्नकै लागि सभापति उपस्थित हुनुभएको छैन।
कसरी दिनुहुन्छ उहाँलाई शुभकामना?
यद्यपि म एउटा के कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु भने रवि लामिछाने एउटा नाम मात्र थियो हिजोको दिनमा, जुन एउटा आशा थियो, तर आज त्यो रवि लामिछाने सबैको अभियान भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, तमाम यो पुस्ताका युवा सबैको ढुकढुकी बनेको छ र प्रत्येक अनुहारहरू देश परिवर्तन गर्नुपर्छ, समृद्धिको यात्रामा अगाडि बढाउनुपर्छ भनेर लागि परेका सबै युवाहरू र अब रवि लामिछाने हुनुहुन्छ। त्यसकारण रवि लामिछाने जो तपाईँ माझ यहाँ उपस्थित नभए पनि, तपाईँहरूमा जतिखेर पनि उपस्थित नभए पनि तपाईँ आफूले आफूलाई म पनि एउटा रवि हुँ र यो रवि भनेको यो अभियान हो र यो अभियानलाई टुङ्गोमा पुर्याउने मेरो पनि दायित्व हो भनेर यहाँ सबैजनाले जसरी माया र साथ दिनुभएको छ त्यो साथप्रति हामी कृतज्ञ प्रकट गर्दै हामीले अब समय आएको छ यो देश परिवर्तन गर्नको लागि, देशमा समृद्धिको यात्रा तय गर्नको लागि। आज देशले रगत खोजेको होइन नि त, देशले बलिदानी खोजेको होइन, देशले योगदान खोजेको हो। त्यसकारण तमाम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजना रवि हुनुहुन्छ र त्यो सबैजना रवि भएको त्यो हिम्मतसहित अब हामी लागि परौँ र सौहार्दपूर्ण रूपमा हातेमालो गरौँ। परिवर्तन सम्भव छ, तपाईँ हाम्रै पालामा सम्भव छ।
यो देशमा एउटा सुशासन, समृद्धि र यो देशमा एउटा न्याय हुनुपर्छ भन्ने सम्पूर्ण आम नेपालीहरूले नै अहिले सभापति रवि लामिछानेको एक प्रकारको मौनता चाहिँ अहिले जुन कानुनी लडाइँमा हुनुहुन्छ यो बिचमा उहाँ मौन नै रहनु भएको छ। त्यो मौनताको बिचमा चाहिँ अभाव सबैले महसुस गर्नुभएको छ र यो छिट्टै तोडिन्छ भन्ने लाग्छ मलाई।
हजुर, अब कसरी सम्झिनुहुन्छ उहाँलाई आज होलीको दिनमा?
उहाँ मैले बिहान चाहिँ उहाँको भिडियो हेर्ने अवसर पाएको थिएँ। गत वर्षको होलीको चाहिँ भिडियो मैले हेर्ने अवसर पाएको थिएँ अनि मलाई एकदम त्यो चाहिँ धेरै मैले मिस गरेँ। आज पनि हामीले पार्टी कार्यालयमा केही क्षण हामी साथीहरू भेटघाट गर्ने भन्ने थिँदै थियो। यो बिचमा उहाँको भिडियो हेर्दै गर्दाखेरि मैले आज पार्टी सभापतिज्यूलाई पार्टी कार्यालयमा चाहिँ रङ लगाउन पाएको भएदेखि कति चाहिँ रमाइलो हुन्थ्यो भन्ने मैले सोचेको थिएँ। त्यो बिहान मैले मिस गरेँ, सबैले मिस गरेका छौँ, आज हामीले पनि मिस गरेका छौँ, सबैमा यो छ। पूर्व राष्ट्रपतिहरूको पनि देशप्रतिको चिन्ता हुन्छ। त्यो पूर्व राष्ट्रपतिहरूले बोल्दै गर्दाखेरि पनि त्यहाँ केही समर्थकहरू हुन्छन्, पूर्व प्रधानमन्त्रीको हुन्छ, पूर्व मन्त्रीको हुन्छ, पूर्व राजाको पनि त्यो समर्थक हुने स्वाभाविकै कुरा हो। र देशप्रति चिन्ता हुनु सबै नागरिकको, देशमा बस्ने, जन्मने, हुर्कने, यो देशमा काम गर्ने सबैको देशप्रति चिन्ता हुनु राम्रो कुरा हो। तर अहिलेको जुन एउटा अकर्मण्यता देखिन्छ सरकारको, त्यसको प्रतिफल पनि हो। जनता चाहिँ एउटा चाहिँ जुन एउटा वितृष्णा बोकेर हिँडिराखेका छन्, जनता एकदम आजित भएको अवस्था छ होइन। अहिलेको भ्रष्टाचार, व्यथिति, कुशासन, तपाईँको चाहिँ परिवारवाद, अब यो चाहिँ यो तन्त्रहरूलाई, यो एउटा अवस्थालाई चिर्नको लागि जनताले अपेक्षा गरेका छन्। त्यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा अगाडि बढेको छ। एउटा स्वभावैले समर्थकहरू हुने कुरालाई म अन्यथा लिँदिनँ।